नेपालमै मान्छेको मासु चढाइने यस्तो मन्दिर छ। तपाई पत्याउनुहुन्छ? नपत्याए पनि अब पत्याउनु पर्यो। पाटनको सुबहाल अर्थात् सौबहालको एउटा मन्दिरमा मान्छेको मासु चढाएर पूजा गरिन्छ। यो समाचार हामीले सेतोपाटीबाट लिएका हौं। सेतोपाटीमा पत्रकार सुदीप श्रेष्ठले लेखेका हुन्। धेरैलाई यस्तो परम्पराबारे सुनेरै अचम्म लागे होला। यस्तो पनि पूजा हुन्छ कहीँ? हुँदो रहेछ, भइरहेकै छ। यो सुभालको जय मनोहर महाविहार स्थित महाकाल मन्दिरको कथा हो, जहाँ हरेक दशैंमा नवमीको रात भक्तजनहरूले आफ्नै शरीरको मासु काटेर वा छाला ताछेर यज्ञ वेदीमा अर्पण गर्छन्। धेरैलाई त सुबहाल कहाँ पर्छ भन्ने नै थाहा नहोला। काठमाडौँ उपत्यकामा मूल सडकबाट भित्र गल्ली चोकहरू चहार्दा यस्ता अनेकौं बहाल भेटिन्छन्, जहाँ प्राय मान्छे बिरलै पुगेका हुन्छन्। सुबहाल त्यसमध्ये एक हो। मंगलबजार दरबार स्क्वायरबाट ग्वारकोतर्फ बढ्दा लगभग 500 मिटर दूरीमा लुहिती आउँछ। त्यहाँ पुगेर कुनै दोकानदारलाई सोध्नुभयो भने सुभाल जाने बाटो देखाइदिन्छन्। हामी लुहितीको मूल सडकबाट देब्रे मोड्यौं र सरासर अघि बढौं। अलि पर बाटो छुट्टिन्छ। दुईटा मोटरसाइकल सजिलै हाँक्न मिल्ने दाहिने बाटो अलिकति बढ्दा गणेश मन्दिर छ। मन्दिरको ठ्याक्कै पछाडि फराकिलो ढोका छ। ढोका पार गरेपछि फराकिलो बहाल आउँछ। सुबहाल भनेको यही हो। बहालमा ससाना चैत्यहरू देखिन्छन्। तिनै चैत्यबाट दाहिनेतिर एउटा पुरानो घर छ, जहाँ काठको ढोकामाथि काठकै कलात्मक तोरण टाँगिएको छ। माथिल्लो तल्लामा साइनबोर्ड झुन्डिएको देखिन्छ, जसमा लेखिएको छ श्री जय मनोहर महाविहार, सोबहा, ललितपुर महानगरपालिका, वडा नम्बर 8 एल। 50 वर्षीय स्थानीय किरण शाक्यका अनुसार नवमीको रात भक्तजनहरूले शरीरको मासु काटेर चढाउने ठाउँ यही हो। स्थानीयहरू यो संस्कारलाई ला खायगु भन्छन्। नेवार भाषामा ला भनेको मासु, खाएगु भनेको तास्नु। यो पूजा राति 7 बजेतिर सुरु हुन्छ। 2 गुभाजु र 6 जना आजुले पूजा विधि सम्पन्न गर्छन्। पूजा व्यवस्थापन उमेर अनुसार छैटौं नम्बरका आजुबाट हुन्छ। बाँकी 5 जना आजुले चर्या गीत गाउँछन्। उनीहरू डमडम डमरू बजाउँछन्, छनछन ता छन्काउँछन्। यही डमडम र छनछन तालबीच गुभाजुहरूले टङटङ घन्टी बजाउँदै पूजा सुरु गर्छन्। पूजा कक्षमै मकलमा आगो बालेर होम गरिन्छ। जसै गुभाजुले ला खायगु सुरु गर्न इसारा गर्छन्, भक्तजनहरू पालैपालो पूजा कक्ष छिर्छन्। यो संस्कार गर्दा नाइटोभन्दा तल्लो भागको मासु चढाउन पाइँदैन। नाइटोमाथि जुन भागको चढाउने हो त्यहाँ सियोले घोचेर छालाको मसिनो पत्र उक्काइन्छ। त्यही पत्र धारिलो ब्लेडले चट्ट काटेर यज्ञवेदीमा चढाइन्छ। ओहो, निकै दुख्छ होला हगि? पत्रकार सुदीपले तर्सिँदै सोध्नुभयो। शाक्यले हाँस्दै जवाफ दिए, चौटा चौटा मासु चटचट काट्ने कहाँ हो र, अलिकति छाला काटेर चढाउने हो। रगत त आउला नि, छिसिक्क काँडा बिच्दा त कस्तो दुख्छ, झन सियोले घोचेर ब्लेडले काट्दा दुख्दैन होला र? अलिअलि त दुख्छ नि, रगत पनि आउँछ, तर तपाईँले सोचे जस्तो सहनै नसक्ने हुँदैन। उनले हलुका पारामा भने, ब्लेडले काट्दा रगत आए पनि त्यो रगत आगोमा चढाउनु हुँदैन। बरु यसरी छाला काटेर चढाउँदा शरीरको दुखाइ निको हुन्छ भन्ने जनविश्वास रहेछ। त्यही भएर जुन भाग दुखेको हो त्यहीको छाला काटेर चढाउने चलन रहेको उनले बताए। टाउको दुख्नेले निधारको छाला चढाउँछन्, ढाड दुख्नेले ढाडको, पेट दुख्नेले पेटकै चढाउँछन्। यति मात्र कहाँ हो र, सियोले घोच्दा र ब्लेडले तास्दा ऐया भन्न नपाइने रहेछ। कसैले ऐया भन्यो भने यसबाट पाइने पुण्य त्यही यज्ञ वेदीमा स्वाहा हुन्छ रे। त्यसैले डराउनेहरू भागै लिँदैनन्। किरणले भने, हरेकले हरेक वर्ष भाग लिनुपर्छ भन्ने छैन। इच्छा हुनेहरू वर्षेनी आउँछन्, नभए कसैलाई करकाप छैन। उनी आफैले जम्मा 4 चोटि भाग लिएका रहेछन्। अन्तिमचोटि गरेकै 12-15 वर्ष बितिसकेछ। यसमा शरीर हुन सुभालकै स्थानीय वा शाक्य कुलको हुनुपर्ने बन्देज छैन। टोल बाहिरका मान्छे आउने क्रम बढेको उनले बताए।
पहिले पहिले केटाहरूले मात्र भाग लिने चलन थियो, उनले भने, अचेल केटीहरूलाई पनि खुला छ। अनि आफ्नो मासु आफै काट्नुपर्छ कि अरूले काटे पनि हुन्छ? यो प्रश्नमा किरणले भने, मैले त आफै काटेको थिएँ। कसैलाई अर्काले काटिदिन्छन्। काट्ने मान्छेको आँखा तेजिलो र हात नकाम्ने हुनुपर्छ, नभए ठूलो घाउ हुन सक्छ। उनका अनुसार यो पूजा विधिमा सरिक हुनेको संख्या एकिन हुँदैन। कहिले जम्मा 3-4 जना हुन्छन्, कहिले धेरै भएर पालो पर्खिनुपर्छ। मान्छे आइरहेसम्म पूजा चलिरहन्छ। सामान्यतया राति 9-10 बजेसम्म जारी रहने उनले बताए। आखिर कसरी सुरु भयो यस्तो अनौठो संस्कार? स्थानीय किंवदन्ती मान्ने हो भने यो करिब 900 वर्ष पुरानो चलन हो। यसलाई तत्कालीन समयमा दिइने नरबलिको अवशेषका रूपमा लिइन्छ। कथा सुरु हुन्छ लिच्छवीकालीन काठमाडौँको राजधानी हाँडीगाउँबाट। विक्रम सम्वत 936तिर हाँडीगाउँ अर्थात् विशालनगरमा भयङ्कर आगलागी भयो, जसले स्थानीय बासिन्दाको जीवन तहस नहस पारिदियो। सबैको घरबार उजाडियो, धन सम्पत्ति नोक्सान भयो। लिच्छवी राजाहरूका दरबार ध्वस्त भए। मानगृह र कैलाशकूट जस्ता भव्य दरबार आगोको लप्कामा लपेटिए। पुरातत्वविद साफल्य अमात्यले आफ्नो किताब काठमाडौँ नगरायणमा लेखेअनुसार आगलागीले विशालनगर क्षेत्रको बसाई छिन्न भिन्न भयो। त्यहाँका बासिन्दा उपत्यकाभरि छरिएर बसोबास गर्न थाले। धेरै मानिस तत्कालीन दक्षिण कोलीग्राम सरे भने कोही ललितपुर गएर बसे। तिनैमध्ये सुबहालका बासिन्दा पनि हुन् भन्ने भनाइ छ। समूहका एक वयोवृद्धले सपनामा आकाशवाणी सुनेछन्, तिमीहरूले पूजा गर्ने चैत्यबाट भोलि एउटा चिल उड्नेछ। त्यो चिल जुन ठाउँ पुगेर अडिन्छ तिमीहरू त्यही ठाउँ आफ्नो गाउँ बसाउनु। किरणले सुभालको कथा सुनाए। नभन्दै भोलिपल्ट बिहानै चैत्यमाथि चिल देखा पर्यो। त्यो दैवी चिल उड्दै उड्दै इमाडोलमा गएर बस्यो। चिललाई पछ्याउँदै गएकाहरूले इमाडोलमै आफ्नो गाउँ बसाए। आराध्य चैत्य पनि त्यही प्रतिस्थापन गरे। चिलले बाटो देखाएर बस्ती बसेकाले नै इमाडोल नाउँ रहेको भनाइ छ। नेवार भाषामा इमा भनेको चिल हो। कारण जेसुकै भए पनि गाउँका सबैले छलफल गरेर फेरि अन्यन्त्र बसाई सर्ने छिनोफानो गरे। यसपालि पनि उही दैवी चिल उनीहरूको बाटो देखाउन आइपुग्यो। त्यो चिल इमाडोलबाट उड्दै उड्दै अहिले सुभाल भएको ठाउँको मसानघाटमा आएर थपक्क बस्यो। गाउँलेहरू दोधारमा परे। उनीहरू सहर नजिकै बस्न पाएकोमा खुसी त थिए, तर आँखै अगाडि मसानघाट, कसरी बसोबास गर्नु? मार्गदर्शक बनेर आएको दैवी चिलले नै मसानको ठेगाना देखाइदिएपछि उनीहरूले नाइनास्ती पनि गर्न सकेनन्। यो असमञ्जसमा राजा इन्द्रदेव सहयोग गर्न अघि सरे। उनले सुभालको मसान बालकुमारी सारेर त्यसको ठाउँमा महाविहार स्थापना गराए र त्यसैको वरिपरि नयाँ बस्ती बसाले। यसरी हाँडीगाउँबाट सरेकाहरू इमाडोल हुँदै अहिलेको सुभालमा बसोबास गर्न आइपुगे। बालकुमारीको मसान आज पनि छँदैछ। महाविहारभित्र भुइँमा एउटा मसानको आकृति पनि देखिन्छ, जसलाई स्थानीयहरू राजा इन्द्रदेवले हटाएको मसानकै प्रतीक मान्छन्। अब कुरा गरौँ मान्छेको मासु चढाउने संस्कारको। जब राजा इन्द्रदेवले सुभालको मसान हटाएर बस्ती बसाउने निर्णय गरे, यसले मान्छे त खुसी भए, तर मसानमा बस्ने महाकाल रिसले चुर भएछन्। आफूलाई उठीबास लगाउन खोजेको झोकमा उनले हरेक दिन बस्तीका कोही न कोही मान्छे मारेर खान थाले। महाकालको रौद्र रूपले मान्छेहरूमा त्राही त्राही मचियो। उनीहरूले सामूहिक प्रार्थना गरे, हे महाकाल, तपाईले दिनहुँ मान्छे मारेर खाइदिँदा ज्यानको रक्षा भएन। बस्तीका हरेकलाई मृत्युको भयले सतायो। त्यसैले हे प्रभु, हामीलाई यो त्रासबाट त्राण दिनुहोस्। बदलामा हामी हरेक वर्ष कुलको एकजना पुत्रलाई तपाईको नाममा बलि चढाउनेछौँ। स्थानीयको पुकार र प्रतिज्ञा सुनेर महाकाल राजी भए। सुबहालमा दिनैपिच्छे हुने हत्या रोकियो। स्थानीयले चैनको सास फेरे, तर त्यो चैन वर्षको एक दिन घनघोर चिन्ता बनेर मडारिन थाल्यो। प्रतिज्ञा अनुसार कुलको एकजना छोरालाई महाकालको बलि चढाउन सजिलो थिएन। आमा शोकले मूर्छा पर्थिन्, पिता रन्थनिन्थे। बलि चढ्नु अघि पुत्रको चित्कारले सुबहालमा प्रत्येकको छाती चिरिन्थ्यो।
तै उनीहरूसँग विकल्प थिएन। हरेकको ज्यानमाथि खतरा मोल्नुभन्दा कागती झैँ मुटु निचोरेर छोरा त्याग्न तयार भए। यसरी थुप्रै काल बिते। वर्षेनी एउटा छोरा बलि दिँदा दिँदै कुलमा बलि दिने छोरा नै सकिने अवस्था आयो। उनीहरूले फेरि महाकालको प्रार्थना गरे, हे प्रभु, हजुरलाई बलि दिँदा दिँदा अब हामीसँग धेरै पुत्र बाँकी छैनन्। यही क्रम चल्ने हो भने कुनै वर्ष पुत्रविहीन हुनेछौँ। त्यसैले हामी नयाँ प्रस्ताव लिएर आएका छौँ। कस्तो प्रस्ताव? महाकालले सोधे। प्रभु, या त हामी अन्तिम पुत्र बाँकी छौन्जेल बलि चढाएर यो प्रथा सदाको निम्ति अन्त्य गर्छौँ, या हरेक वर्ष एकजना पुत्रको सट्टा धेरै मान्छेको शरीरबाट थोरै थोरै मासु चढाउनेछौँ। उनीहरूले हात जोडेर बिन्ती गरे। दोस्रो विकल्प मान्नुभयो भने हाम्रो कुल रहेसम्म यो प्रथा जारी रहनेछ। हजुरले कुनै वर्ष भोकै बस्नुपर्ने छैन। सुबहालका बासिन्दाको प्रस्ताव महाकाललाई चित्त बुझ्यो। उनी दोस्रो विकल्पमा राजी भए। यसको बदलामा यो प्रथा रहेसम्म सुबहालको रक्षा गरिरहने बाचा पनि गरे। त्यही भएर आज पनि हामी आफ्नो शरीरको थोरै मासु काटेर महाकाललाई चढाउँछौँ। किरण शाक्यले भने, यसको सट्टा महाकालले हाम्रो टोल र हामी सबैको रक्षा गरिरहेका छन् भन्ने विश्वास छ।